जीतने के लिए 123 run is needed in 42 balls.
मैट हेनरी वो Catch अच्छा पकड़ा था क्लासन का, लेकिन good to see him back. ऐसा लगा था कि ज्यादा चोट ना लगे इनको। वो कमिटेड खिलाड़ी हैं, ये सीएसके के लिए भी खेले हैं, काफी टाइम स्पेंड किया हमने इनके साथ।
ये ऑस्ट्रेलिया होता है, ऑस्ट्रेलिया भी निकाल मिलर तक
और अच्छा ये लगता है कि जब ये 5 विकेट चटकाए वो उसके बाद जो एक डोमिनेंट परफॉर्मेंस दिखाया,
मिलर आ गया।
400 जना तर सेयरिङ 137।
क्विंटन को जब आउट किया इन्होंने,
किन यस्तो ढिला?
एक लय में दिखे हैं,
सबैले एउटा एउटा सेयर गरे पुगिहाल्छ नि हैन?
लग रहा है थोड़ा शोल्डर अभी भी सोर है।
लेकिन देख के अच्छा लग रहा है कि सिर्फ वापस ही नहीं आए, गेंदबाजी भी कर रहे हैं। थर्ड ओवर है अभी। ऐसा है कि डेविड मिलर खेल तो रहे हैं, कोशिश कर ही रहे हैं।
मिलर the किलर.
पिछले साल फिलहाल ये देख के लग रहा है महज औपचारिकता ही बची रही है।
डॉट बॉल खेल रहा है।
सेयर गरौँ साथीहरू, सेयर गरौँ।
थोड़ा अंडर 19 world cup के साथ है।
Sharing is caring, caring is loving. यही होइन कि अर्को छ?
विराट कोहली और केन विलियमसन साथ में आईसीसी ट्रॉफी फाइनल खेल रहे हैं।
नहीं आता।
अब 2 मार्च को भी खेलेंगे।
ये बस है ही नहीं।
तो टाइम कितना बलवान है ना, आता है वापस। तो डेजा वू वाली feeling होगी, दोनों अपनी अपनी कंट्री के सुपरस्टार है।
लविंग is caring,
Sharing,
उधर रन मशीन, इधर Kane Williamson
वापिस वही आ जाए।
sharing is loving.
और रचिन रविंद्रा जो आज खेले हैं भाई,
It's a triangle.
मजा आ गया या खूब मजा आया जिस तरीके से बल्लेबाजी की है। एक युवा बल्लेबाज, उभरते हुए सितारे,
Miller out भएको छैन बाबा, छैन। खै त 200 मात्र सेयर भएको छ, 450 जना।
बन गए आज एक और पांचवां शतक।
कमन साथीहरू, यति ढिला किन?
मैं तो कहूंगा न्यूजीलैंड भी खुश, उधर चेन्नई सुपर किंग्स भी खुश होगी।
मिलर कैसे आउट? तो किलर
फॉर्म भी है, गेंदबाजी भी कर रहे हैं। अश्विन उधर आ चुके हैं, रविंद्र जडेजा उधर आ चुके हैं।
और काफी बड़ा हाथ भी रहा है सीएसके का इनके पीछे, क्योंकि प्रैक्टिस भी करते हैं चेन्नई में। उनके जो बचपन के कोच हैं वो इस वक्त चेन्नई के हैं, उनकी एकेडमी में काम करते हैं।
गेम त हारिसक्यो, न्युजिल्यान्डले जितिसक्यो, तर पनि हेरिरहेछौँ, मजा आइरहेछ मिलरको ब्याटिङ हेर्नु।
युवा खेल आते हैं रचिन उनके साथ, और तभी इनका वो सब कॉन्टिनेंट में बड़ा फ्लो देखते हैं उनके बल्लेबाजी में।
न्युजिल्यान्डले जित्छ। Miller the killer.
Miller out, game out.
सवाल वो सोच तो लेते हैं सारे बाकी Fans कि भाई
Game is already out.
नहीं, मिलर ही बना।
इतना जबरदस्त बैटिंग करी है इन्होंने।
नहीं,
उसके बाद केन विलियमसन आज लॉर्ड खेलेंगे।
ऑस्ट्रेलिया न्यूजीलैंड आपको पता है, इंग्लैंड ही एक कंट्री है जो गेम बनाए और जो गेम में अच्छा है,
आज तो ऐसा लग रहा था कि रचिन 1 बना के शतक लगाना है। कि न्यूजीलैंड जब भी कोई बड़ा टूर्नामेंट खेलती है ये बड़ा परेशान करते हैं सारी टीमों को।
कति लाग्छ,
अच्छा है ना।
ठिकठाक है।
94 बॉल्स पे 102 रन।
देखिए इंग्लैंड ने फुटबॉल बनाया, फुटबॉल में अच्छा है, पर हार गया था चैंपियंस लीग में।
बड़ा मंच, बड़े प्लेयर आएंगे इस पे और परफॉर्म करेंगे, कोई नई बात नहीं है।
और देखिए देखिए और इंग्लैंड ने क्रिकेट भी बनाया था और क्रिकेट में भी ठीक ठाक ही है।
245 पे आज
इंग्लैंड के पास बटलर है।
खै त सेयरिङ 500 कहाँ पुगेको छ? सेयर भनेको 261 देखाइरहेछ। 500 त सेयर पुग्नु पर्यो नि, मान्छे जति भए पनि पुग्छ, सेयर 500 हुनु पर्यो।
अब sharing to others
Sharing to others.
तो कैसे करते हैं
अभी देखो ये लोग कर रहे हैं, देखो this is friend, family, groups.
अपने फ्रेंड्स को? तो इतना जल्दी जल्दी कैसे हो गया?
ये भारत तो पहुंच ही चुकी है फाइनल पे।
चलो देखो कर रहे हैं
आपको कैसे पता है कि कितना आदमी
9 मार्च को। अब महज औपचारिकता है वो
297. देखो, look at this shares, look
तो to
EBC भी तो ईबीसी के जगह अब मीनू को लेके सकते हैं।
at this 304, 305, 378. ये
कितना आदमी है?
न्यूजीलैंड आ जाएगा थोड़ी देर में।
आदमी है 526।
तो 526 से होना चाहिए।
सैंटनर आया फिलहाल गेंदबाजी में। अब वहां पे
वही तो एक एक शेयर भी करेगा तो 526 है, तो कोई खतरा नहीं है।
ये नजर डालते हैं हेड टू हेड न्यूजीलैंड और भारत के बीच में। वहां पे देखेंगे नॉकआउट 2000 फाइनल में न्यूजीलैंड 4 विकेट से जीती थी, न्यूजीलैंड 18 रन से जीती सेमीफाइनल में 2019 वर्ल्ड कप।
न्यूजीलैंड ही जीतेगा, जीतेगा तो जीतेगा, न्यूजीलैंड ही जीतेगा।
रबाडा
ये गैप में
इससे
कर देगा कबाड़ा।
चौका लगा दिया। वो ग्राफिक की तरफ दोबारा रुख करेंगे क्योंकि न्यूजीलैंड भारत के आगे एक थोड़ा सा मुश्किल रहा है। World championship, world test championship जो था वो भी न्यूजीलैंड ने जीता।
killer who will kill his friend Rabada, who will do Kabada.
उसके बाद वर्ल्ड कप 2023 में सेमीफाइनल में बहुत दिनों के बाद, मेरे ख्याल बहुत दिनों के बाद नहीं, पहली बार आईसीसी नॉकआउट मैच में भारत ने हराया न्यूजीलैंड को। किस तरीके से देख रहे हो आप इस पोटेंशियली फाइनल को?
पापा किसी को आपके साथ बात करना तो कैसे करेंगे?
बिल्कुल, मुझे लगता है कि जो न्यूजीलैंड है भाई बहुत ज्यादा स्ट्रॉन्ग टीम है अगेंस्ट इंडिया,
लिख रहे हैं ना, तो वो ऐसे करेंगे
आप बोल के बात करें
because इनके जो सारे पुराने चेहरे हैं और अगर आप देखें तो इनके पास बॉलिंग लाइनअप भी बहुत अच्छी है, इनके
बात, यहाँ से इनवाइट करेंगे तो यहाँ आ जाएंगे, बात करेंगे।
तो किसी को बात नहीं करना
पास बैटिंग भी बड़ी मेच्योर है और सबसे अच्छी चीज़ इनकी जो टीम में
तो किसी को अभी बात नहीं करना।
मैंने नहीं लिया है ना, मैंने चालू नहीं किया।
नजर आती है वो आती है गेम प्लान। इनका गेम प्लान जो है वो बहुत ज़्यादा क्लियर है कि इनको किस तरफ जाना है, कैसे खेलना है, किस तरह से बॉलिंग डालनी है, किस तरीके से बारी करनी है।
ये 500 शेयर होगा तभी बात करेंगे।
और ये
ओहो वाह, रबाड़ा ने कर
अच्छा शॉट
तो
दिया कबाड़ा।
बिल्कुल सामने उठा के खेला।
हाँ, ये मिलर ने भी इतना अच्छा शॉट देखा,
तो अगर हम उसी बात को कंटिन्यू करें तो मुझे ऐसा लगता है कि ये एक ऐसी टीम है जो कि इंडिया को टफ टाइम दे सकती है, क्योंकि ये अभी इंडिया में इंडिया से जीत के वाहिद टीम थी जो बहुत अच्छा खेलती रही है वहाँ पे इंडिया में और टेस्ट सीरीज जीती है, तो इनका कॉन्फिडेंस तो हाई होगा।
क्या बाउंस हो गया लास्ट में, 2000 और मिल जाता। पापा लास्ट मैच दुबई में खेला जाएगा ना, ये कहाँ खेला जा रहा है?
और मैं आपसे सुरेश भाई से ये पूछना चाहूंगा कि आप लोगों को क्या लगता है, साउथ अफ्रीका ज्यादा मजबूत थी इंडिया के अगेंस्ट या न्यूजीलैंड आपको समझ के?
ये अभी पाकिस्तान में।
ये हुआ भाई, मुझे लगता है कि जो वरुण चक्रवर्ती का जो इंक्लूजन किया ना गौतम भाई
वही ग्राउंड में दुबई का। पापा दुबई का सेम ग्राउंड में है।
हाँ
ने और रोहित शर्मा ने, वो मास्टर स्ट्रोक था और उसी लीग मैच में 5 विकेट भी चटकाए।
वो ग्राउंड कहाँ है? इधर ही UAE में कहाँ है?
अगर न्यूजीलैंड को अच्छा करना है तो वो
दुबई में
दुबई में कहाँ है?
उनका हाथ रीड करना होगा, जो बिल्कुल भी नहीं कर पाए वो।
हाँ
पता नहीं, देख लो इंटरनेट में।
केन विलियमसन अच्छे दिखे, वो रचिन रविंद्रा फॉर्म में थे, वो आजकल पाटिल ने अच्छा कैच पकड़ा हार्दिक पांड्या पे।
वही सेम प्लेस पे चलता है।
उधर आप देखेंगे किस अंदाज में बैटिंग करी
ल तो सोने जाओ, पापा का शेयर भी कंप्लीट होने वाला है।
और इम्पोर्टेंट होगा। लेकिन सैंटनर बड़ी अच्छी गेंदबाजी कर रहे हैं, करिए क्रेडिट तो
किशन भैया पूछ रहे हैं कैसे हो आप?
अच्छा
जाता है इनकी पूरी यूनिट को, इनकी पूरी सपोर्टिंग स्टाफ को, क्योंकि ये टीम ना बड़ी दमदार है।
पापा ये मैसेज टॉप में कैसे आता है?
या अगर फैक्टर्स न्यूजीलैंड के खिलाफ देखें तो वहां पे शुभमन, श्रेयस, केएल राहुल,
वो पिन करते हैं तो बेटा आता है।
तो सब लोग भी एक बार में कर दे तो
इन सबके विराट, रोहित, इन सबके अच्छे खासे एवरेजेस हैं।
वो नहीं, सबको वो अधिकार नहीं है, सिर्फ मॉडरेटर को है अधिकार।
लेकिन और एक एडवांटेज जो शायद न्यूजीलैंड के पास है वो है भारत के खिलाफ
कौन है अभी?
किशन
खेलने का, वो दुबई की उस पिच पे वो एक एडवांटेज है। वरुण तो एक बार खेल चुके हैं,
450 शेयर भइसक्यो।
बहुत सही करती है न्यूजीलैंड, वो है प्रिपरेशन।
ल ल ल,
ये कोई भी टीम हो, उनका जो प्रिपरेशन रहता है वो बहुत शानदार रहता है।
सेंचुरी और पड़ेगा।
वो छोटी छोटी चीजों को भी प्लान करके आते हैं। अगर प्लान ए नहीं चलता तो प्लान बी, फ्लेक्सिबिलिटी और फील्डिंग की बात करें तो 20-25 रन और जोड़ लीजिए। लेकिन राब और सुरेश जो कहना चाहूंगा कि जिस तरीके से आप, खैर ये भी अच्छा
4 रन।
चौका।
शॉट है, एक और बचा लिया, लेकिन अगर आपको परसेंटेज अगर पूछूं मैं आपसे 60-40, 50-50, किसको आगे रखते हैं और कितना आगे रखते हैं?
Oh good fielding.
वह पहले अगर आप बताएं।
4 500 completed.
देखिए, मुझे लगता है कि इंडिया सारे मैच भाई दुबई में खेली है और कंडीशन का बहुत ज़्यादा यूज किया है वहाँ पे।
अब इन्वाइट करो।
उन्होंने IPL का भी एक मुझे लगता है कि कहीं ना कहीं अगर मैं एडवांटेज देखूंगा तो वो इंडिया के पास देखूंगा और स्पेशली।
जय सियाराम साथीहरू, नमस्कार। हैन, आज पनि मार्केटमा करेक्सन कन्टिन्युस रह्यो, हामीले हेर्न सकिरहेको थियौँ। यदि तपाईहरुले ध्यान दिनुभयो भने मार्केटको करेक्सन को बेलामा तपाईको जुन टर्नओभर छ त्यो खुम्चिएर गएको छ। त्यसको मतलब सेलरहरू धेरै सस्तोमा हैन बेच्न चाहँदैन। शिवजी उसले नेपाली पनि सिक्छ र हामीहरू घरमा हिन्दी, मारवाडी, मेरो आमा बुवासँग म मारवाडीमा कुरा गर्छु, मेरो वाइफ र छोरासँग हिन्दीमा र बाहिर म नेपालीमा कुरा गर्छु नै हैन। सो भाषा भनेको कन्स्ट्यान्ट हुनु भएन, जुन भाषामा पनि हामीले कम्युनिकेट गर्न सक्छौँ। तर मदर टङ भन्ने कुरा हुन्छ जुन हामीले सिकेर आउँछौँ, हाम्रो मातृभाषा जुन हरेक जसरी नेवारीले नेवारी बोल्छ, मारवाडीले मारवाडी बोल्छ, त्यस्तै हो कि यसलाई हिन्दी बोल्यो भनेर त्यसरी होइन। So you should learn all the languages होइन, इङ्ग्लिस, हिन्दी, नेपाली होइन, मैथिली सबै आउनुपर्छ मान्छेलाई है। सो म मेरोतिर कुरा गरौँ, हाम्रो मार्केटतिर कि मार्केटमा करेक्सनको जुन एउटा कन्टिन्युटी हेर्न सकिरहेको थियौँ हामीले, र यसमा हामीले के बुझ्न सक्छौँ भने मार्केट अझै मजबुत भइरहेछ, मार्केट अर्को छलाङको लागि तयारी गरिरहेछ र यसलाई तपाईहरुले महसुस गर्न सक्नुहुन्छ। आज जुन हिजो एउटा गल्ती भएको थियो सिन्धुबाट, आज सिन्धु अलिकति रिकभरी पनि गर्यो, जसले गर्दा हामीले सिन्धुमा यति मार्केट खस्किँदा, यति सेक्टरहरू खस्किँदा पनि सिन्धुमा हामीले 5-6% को उछाल देख्यौँ होइन। आशा छ यो भोलि पनि कन्टिन्युस रहन्छ, ताकि जो साथीहरूले किन्नु भएको छ सिन्धु उहाँहरूलाई अलिकति राहत होस्। र फेरि मैले भने कुनै पनि सेक्टरलाई चलाउन वा कुनै पनि पर्टिकुलर स्टकलाई चलाउन उसको सम्पूर्ण लगानीकर्ताहरूको हात हुन्छ। मैले यो बेचेर निस्किदिएँ, उसले निस्किदियो भन्ने जुन कन्सेप्ट छ त्यसले गर्दा मात्र त्यसको भाउ तल रहन्छ, नत्र यदि सबैले निदो गर्छ कि हामी बेच्दिनौँ भने त्यसको सप्लाई आउन पोसिबल हुन्न र त्यो धेरै छिटो धेरै बढ्छ। र अरू स्टकहरूमा त पोसिबल छैन, किनभने त्यहाँ हामीलाई खेलाडी थाहा छैन, त्यहाँ हामीलाई ग्रुप थाहा छैन, त्यहाँ हामीलाई कसले चलाउँछ त्यो थाहा छैन। तर केही स्टकहरूमा त थाहा छ नि हामीलाई। So why don't we work together होइन जस्तो लाग्छ। फेरि एउटा कुरा अझै मैले यसमा थपेँ, मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन चाहिँ नगरिदिनु होला। तर एउटा जनरल कन्सेप्टमा डिमान्ड एन्ड सप्लाईको कन्सेप्ट हो र डिमान्ड एन्ड सप्लाईमा यदि सबैले त्यहाँ सप्लाईलाई रोक्यो, किनभने सबैसँग सेयर छ, 2 दिन पनि रोकिदियो भने 10-20% बढ्न कुनै ठुलो कुरा हुन्न है साथीहरू। सो यसरी हामीले यसलाई बुझ्नुपर्छ, यसरी हामीहरू अगाडि बढ्नुपर्छ। जबसम्म अलिकति एकअर्काको लागि हामीले सोच्दैनौँ तबसम्म आफूलाई अर्कोको लागि नसोच्दा आफ्नो लागि पनि हुनेवाला छैन केही पनि है। र भोलि मार्केट फर्किन्छ होला, अन्तिम दिन पनि छ हप्ताको, सो मलाई लाग्छ अलिकति फर्किनु पर्ने। तर आउने हप्ता चाहिँ हामीले राम्रो ताण्डव हेर्नेछौँ, specially ultra low cap development ब्याङ्कमा जस्तो लाग्छ। अब मोड साथीहरूले केही साथीहरूलाई माथि लिनुहोस्। हामी एक्ज्याक्ट 14 मिनट बस्छौँ 10:30 बजीसम्म। अनि हामी आज धेरै लामो सेसन चलाउँदैनौँ, फलो नगरे है। साथीहरूलाई माथि लिनुहोस्। लास्ट विकेट, ल छिटो छिटो लिउँ है। माथि आउनु भएको छ, पालो पायो भने बोलिहाल्नुहोस्, सजिलो हुन्छ।
दाइ जय श्रीराम।
जय श्रीराम, जय श्रीराम।
ए दाजु, यो सप्तकोशीतिर त के भइरहेछ हाम्रो?
किन के भइरहेको?
के मुभमेन्टै देखिँदैन त।
हरेक दिन मुभमेन्ट आउनु पर्ने, हरेक दिन बबाल हुनुपर्ने जरुरी छैन। बिस्तारै मुभमेन्ट आउँछ, फेरि एकचोटि चल्छ, फेरि स्लो हुन्छ, फेरि चल्छ। यो एउटा फिनोमिना हो, यो बुझ्नुपर्छ। अब डेली मोमेन्टम चाहिएको छ भने गाह्रै छ है साथी।
अलिअलि माथितिरै बाई भएको थियो कि त्यही भएर।
तपाईँको बाइको अनुसार कहिले पनि मोमेन्टम आउँदैन, त्यति याद राख्नुहोस्। बजार आफ्नो हिसाबले चल्छ है।
हजुर हजुर, मुभमेन्ट आउँछ होला नि।
आउन त आउँछ नि होइन।
ए हुन्छ।
अरू साथी
नमस्ते दाइ।
नमस्ते हजुर।
दाइ, हिजो त यो सिन्धु त 1500 टच गरेको थियो दाइ। होइन दाइ, यो फेरि कहिलेसम्म दाइ यो 1500 टच गर्न सक्छ दाइ तपाईँको नजरमा?
आज कति थियो क्लोजिङ?
अहिले तपाईँको 1290 दाइ।
1290। भोलि 14 टच गर्न सक्छ, सन्डे हुन सक्छ।
ए तपाईँले ल तपाईँले भन्नुभयो 14 त भोलि 14 नै हुन्छ। हुन्छ दाइ, धन्यवाद दाइ।
धन्यवाद। अरू साथी
हुन्छ।
छिटो छिटो बोलिहाल्नुहोस् है किसन, अलिक छिटो छिटो, हामी बढी बेर बस्दैनौँ, 10-12 मिनट सो लिएर अलिक छिटो छिटो गरौँ है। हजुर उदितजी, डिएलकेजी, यदि केही छैन भने प्लिज माथि नआइदिनुहोस्, अरूले मौका पाउँछ है साथीहरू।
तपाईँको लागि हामीले एउटा कलर ग्यारेन्टी, अर्को कुरा धेरैजनाले हामीले कि नै भनेर सोध्नुहुन्छ, 1% पनि नसुक्ने कपडा, के थोरै पनि नबस्ने कपडा चाहिँ हामीले।
दाइ जय सियाराम दाइ।
जय सियाराम हजुर,
दाइ जोशी बेच के सिन्धु लेला में केहन होई दाइ?
बढ़िया होई
जोशी बेच दू दाइ।
होते। अभी टाइम छे कि जोशी में, जोशी भी चलते पर टाइम लगते हो।
जोशी तैका बेसी में किन लेले छी दाइ, तैका घाटा लागेल बा, तैका कथी करल जाओ दाइ?
घाटा तो नहीं छे, 420-30 टका में घाटा कैसे होते हैं जोशी में? जोशी
438 में बाई कैले छी दाइ।
5-10 टका भी देखते तो ट्रेडिंग नहीं करूँ। हाँ
कथी करला में ठीक रहतै दाइ जोशी के?
कन्वर्ट करे तो फायदा ही होते हैं आके, बात
उहे सोचै छी सिन्धु लेला में ठीक रहती दाइ।
ठीक रहते हैं आके।
जोशी में सुनै छी टाइम लगतै 5-6 महीना जितना, ओसे बढ़िया सिन्धु लेला में ठीक रहतै ना दाइ?
हाँ 5 ठीक रहते हैं आके।
होतै दाइ सिन्धु लेबै त। हस् दाइ, thank you.
अरू साथी?
हेलो दाइ, जय श्री राम।
Hello sir.
Hello,
Hello sir, मैले एउटा कुरा धेरै दिनदेखि सोध्न मन थियो होइन, के भन्छ त्यो अफिस आएर तपाईँसँग फोटो खिच्न मिल्छ कि मिल्दैन? मात्र एउटा फोटो।
मिल्छ हजुर, मिल्छ, मिल्छ हजुर, मिल्छ।
पुरै 1-1.5 महिनादेखि म यहीँ सोध्नुको लागि के भन्छ ट्राई गरिरहेको थिएँ होइन, जोइनै गरिरहेको थिएन।
के ठुलो कुरा, तर फोटो कुन चाहिँ म प्राइम मिनिस्टर छु र जब केही बन्छु अनि
होइन सर, मलाई त एकदम त्यो हुन्छ नि के भन्नै सक्दिनँ होइन, त्यत्रो के भन्छ उसलाई मलाई त्यो प्रभाव गरेछ, हिरो जस्तै नि तपाईँ मलाई लागिरहेको छ कि। कहिले तपाईँसँग फोटो खिचाउने, कहिले नेटमा हाल्ने कि दिपेन्द्र अग्रवाल होइन, सेयर अफ किङ मार्केट, यो स्टेटसबाट धेरै दिनदेखि लगाउने मन छ सर। तर के गर्नु, हामी यता जनकपुरतिरको मान्छे होइन, खासै त्यहाँ काठमाडौँ कामै पर्दैन, तर आउँदाखेरि कुनै काम आउँदाखेरि त्यही फोटोको लागि मात्रै आउने अफिसमा, यतिकै कुरा थियो दाइ।
आउनु।
ल गुड नाइट सर।
अरू साथी?
हेलो, नमस्ते सर।
हजुर
हेलो।
हजुर हजुर, आइरहेको छ हजुर।
दाइ, आवाज आइरह? दाइ, यो जिएचएल कस्तो होला सर?
जिएसएल महँगो होइन, प्रमोटर पनि अनलक भएको छ।
ए हस् हस् सर, हस्।
अरू साथी?
सर नमस्कार। सर अहिले बेस्ट
आवाज के भयो?
सर त्यही त अलि राम्रो स्क्रिप्ट कुन छ भनेर बुझ्न।
हामी ultra low cap development banking छौँ, त्यसमै बिच बिचमा मोमेन्टम आइरहेको छ। अरू साथी?
दाइ यो सिन्धुको टार्गेट कति होला?
टार्गेट अहिले नभनौँ साथी, म्याचभन्दा अगाडि नै कस कसको भिडन्त हुन्छ भनेर छोरोले बनाएको हेर्नुहोस्, न्युजिल्यान्ड भर्सेस इन्डिया
राम्रो छ दाइ।
उल्टो। अनि सबैलाई मेरो छोरोको तर्फबाट ह्याप्पी होली है।
Happy Holi, happy Holi.
ल साथीहरू भनौँ भनौँ,
बाबु क्रिकेटमा एकदम इन्ट्रेस्टेड रहेछ दाइ।
फुटबलमा पनि त्यस्तै छ।
क्रिकेट ठ्याक्कै मिलायो बाबुले, आज न्युजिल्यान्डले जित्दैछ।
हो,
दाजु अनि जिएफसिएल र सिन्धु दुईटाको यात्रा के होला दाइ? जिएफसिएल र सिन्धु।
दुइटै राम्रो हुन्छ, मिलर र किलर छक्का।
त्यही त जिएफसिएल धेरै दिनदेखि तल तल बसेको छ, धेरै माथि 1134मा लिएको थिएँ।
जिएफसिएलमा त म छुइनँ है, मैले जिआरडिबिएल सोचेँ है।
त्यही त दाइ एकचोटि जिएफसिएलमा हुनुहुन्थ्यो, निक्लिने बेलामा म छिरेछु।
मैले भनिदिएको के भनेर।
अनि अहिले पनि लिएर एभरेजिङ चाहिँ गर्दैछु। दाइ एकचोटि छिर्नुहुन्छ कि भन्ने आश चाहिँ गरेको छु जिएफसिएलमा।
यस्तो छ कि हजुर, अब यति टाइम छैन जस्तो लाग्छ है मलाई। के लाग्छ भने अब यो बुलमा हामी अब जुन चारवटा स्क्रिप्टमा छौँ त्यसैमा यो बुल मेरो लागि सकिन्छ जस्तो लाग्छ। किनभने हामीले धेरै धेरै त्यसमा गर्न सक्दैनौँ, हामी अलिक गाह्रो हुन्छ कि।
पहिला चाहिँ
दाइ हजुर सिन्धुमा अनि सप्तकोशी अनि आरएलएफएल र कुन दाइ?
आरएलएफएलमा छुइनँ हजुर म।
ए निक्लिसक्नुभयो?
हजुर म फाइनेन्स
फाइनेन्समा हुनुहुन्न अहिले?
अब
फाइनेन्समा हुनुहुन्न?
छैन, अब 10-20 हजार किता कुनै होला भने होला, तर छैन अब।
ए ल जिएफसिएल त त्यसो बिग्रेला जस्तो भयो अब यसलाई।
यो बनाइसक्यो रिजौ।
जति आउनु थियो आइसके। कुनै कुनै साथीहरू अड्किनु भएको छ, कुनै फाइनेन्समा सपोर्ट चाहिन्छ भने भन्नु होला, म हेल्प चाहिँ गरिदिन्छु, टेकुवाहरू हालिदिन्छु। अलिकति 2-4 हजार किता खानु पर्यो भने खाइदिनु होला, केही फरक पर्दैन। 10-20 रुपियाँ घाटा भए पनि होइन, साथीहरू निस्किन पाए हेल्प गरिदिउँ होला है।
हेलो सर, नमस्ते।
नमस्ते हजुर। ओहो
त्यो आरामै हुनुहुन्छ
आराम
सर? एउटा कुरा सोध्न मन लागिरहेछ, जुन यो आन्दोलन राजावादीहरूको आन्दोलन छ नि, सेयर मार्केटलाई कतिको असर पार्ला त्यसले?
हामी जीवन, म जबदेखि जन्म्या छु है तबदेखि आन्दोलन, तबदेखि यो के भन्छ, कहिले राजावादी, कहिले प्रजातन्त्रवादी, कहिले माओवादी, कहिले एमाले, काङ्ग्रेसवादी, यही हेरेको छु। देशवादी कोही पनि पाइनौँ हामीले, देशभक्त कोही पनि पाइनौँ होइन।
त्यही त त्यही त त्यही त। अनि यो 2 दिन मार्केट पनि हुन त सधैँभरि बढ्दैन होइन, अनि बा यो आन्दोलनले के असर गर्ने हो कि नेपालको बजार त होइन, के भन्नै सक्दैन नि त।
के गरेर जब बुल चल्छ नि त्यस बेला माओवादी भूमिगत थिए, मलाई याद छ।
हजुर।
आजभन्दा करिब करिब म 24-25 वर्ष अगाडिको कुरा गरिरहेको छु। यता थानकोटमा बम पड्क्यो भन्ने न्युज आयो, यता मार्केट चाहिँ सर्किट हानिरहेको छ।
अनि एउटा न्युज पनि सुनेको थिएँ, मार्केटतिर के हो बजारतिर चाहिँ पुरै हल्ला छ, 6 महिनापछिबाट चाहिँ दिपेन्द्र अग्रवाल चाहिँ पुरै बजारबाट बाहिरिने रे भन्ने न्युज सुनिरहेको थिएँ मैले।
हेर्नु के ठिक छ त, अब कुछ तो लोग कहेंगे, लोगों के काम है कहना होइन। अब आज झापाली बुढोले सबैलाई सिन्धु बिकाएर निकालिदियो करिब करिब 1150मा होइन। उनीहरूको के अवस्था भयो आज, पिट्लान् राति पुगेर त्यो झापाली बुढोलाई जस्तो लाग्छ होइन।
हुन्छ सर, हुन्छ, मैले यही कुरा मात्र बुझ्न खोजिरहेको थिएँ, मान्छेहरू प्यानिक भएको देखिरहेको थिएँ मैले यो आन्दोलन देखेर।
दाइ नमस्कार। हेलो।
नमस्कार हजुर।
दाइ, यो खासमा यो मैले यो प्रभु ब्याङ्कतिर एकचोटि बोल्न खोजेको थिएँ, के छ दाइ यो प्रभु ब्याङ्कको अवस्था? मैले
हाई क्याप छ, सप्लाई धेरै छ, तर बुलमा सबै कुरा बढ्छ। त्यस बेला डेढो भन्दा बढी हुँदैन, त्यति याद राख्नु होला। यदि 5000 माथि पुग्यो भने यदि तपाईँलाई त्यो डेढो काम चल्छ भने तपाईँ ठिकमा हुनुहुन्छ।
हो यो एउटा स्क्रिप्टले अलिकति मलाई प्रब्लम दिइरहेको छ अलिकति केही समयदेखि त। योभन्दा नत्र तपाईँको अनुसार फलो गर्दाखेरि म केही प्रफिट लिएर पनि बसिरहेको मान्छे हो। यो मलाई अपरले चाहिँ यो अलिकति हाई अलिकति बढी नै किता थियो होइन, यो ठ्याक्कै मेरो यो अलिकति अहिले बढिरहेकै छैन क्या, यो ठ्याक्कै गर्ने यसको के छ यो त अब खासै मलाई बढ्ने जस्तो देख्न चाहिँ चाहिँ।
बढ्छ बढ्छ सर, बढ्छ बढ्छ, सबै बढ्छ, तर हाई क्याप छ, याद राख्नुहोस्।
हजुर,
बढ्न जब बुल चल्छ नि सबै कुरा बढ्छ, तर अलिकति हाई क्याप छ, यो याद राख्नु होला।
हाई क्याप चाहिँ धेरै हाई क्याप छ।
हाई क्याप
अरू समयमा मार्केट अर्को यो विक घटे पनि अर्को विकबाट बढ्ने सम्भावना छ नि दाइ?
छिर्ने बेलामै रङ डिसिजन भयो, अब कि त सुधार्नु पर्यो कि पर्खेर बस्नु पर्यो, त्यति त हो होइन।
नै भयो कि सुधार्न नै अब ठ्याक्कै के उस गर्न सक्नु पर्यो। हुन्छ दाइ, हस्, शुभरात्रि।
अरू साथी बोलिहालौँ है। Miller the killer,
पापा, आपने बोले था ठक्का 14।
2 minutes left,
अरे 16 plus 14, how much is that?
10:30। ल छिटो छिटो बोलौँ है,
2 मात्रै बाँकी छ।
2 मिनट मात्र।
हेलो, जय श्रीराम दाई।
हजुर हजुर हजुर, जय श्रीराम।
आज लङ टाइम ब्याक म तपाईँकोमा आएको छु। ब्याक भन्नाले फर्स्ट टाइम हो। म 3-4 दिनदेखि मैले जोइन गर्नको लागि भनेर त्यो 1 रुपियाँको कोइन गरिरहेको थिएँ, तर आज भर्खर चाहिँ छिर्न पाएँ।
त्यसको लागि चाहिँ thank you है। म चाहिँ दाइ योभन्दा अगाडिदेखिको भनौँ न, जुन 3100 3200देखिको बेलादेखिको मार्केटमा फसेर बसेको छु। म चाहिँ आफूलाई ठुलो लगानीकर्ता भन्दिनँ, म सानो लगानीकर्ता हो।
हजुर
म अहिले जम्मा 26-27 वर्षको भएँ है।
हजुर
मैले चाहिँ कमाएको थिएँ टोटल 5-6 लाख रुपियाँ जति कमाएँ। अनि मैले काहीँ केही नहेरिकन सिधै स्टक मार्केटमा छिरेँ। स्टक मार्केटमा छिरिसके पछाडि त्यतिखेर मार्केट हाई थियो, त्यतिखेर किन्यो। त्यो किनेको अहिलेसम्म पनि केही पनि गर्न सकेकै छैन क्या दाइ मैले। अनि दाइसँगबाट केही सल्लाह लिउँ कि भनेर मैले यसो विचार गरेको थिएँ। मैले तपाईँलाई दसैँ तिहार ताका एकचोटि दिल्ली बजारतिर तपाईँ गाडीमा गइरहनु भएको थियो, त्यतिखेर बोलाऊँ कि भन्ने भनेको थिएँ। मैले त बोलाउन सकिनँ त्यतिखेर चाहिँ।
हजुर
मेरो एकजना साथीले पनि रिकमेन्ड गरेको थियो, दाईको अफिसमा गएर एकचोटि दाईलाई भेट्दा पनि हुन्छ, दाईले सहयोग गरिदिनुहुन्छ होला भनेर भन्दै थियो।
हजुर
उसको पनि एक दुईजना साथीहरू उसलाई पनि सहयोग गरिदिनु भएको थियो अरे, तपाईँहरूले हेरिदिनु भएको थियो अरे तपाईँको ग्रुपहरूले।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि म आज धेरै खुसी छु भनौँ न, तपाईँसँग गफ गर्न पाउँदाखेरि।
धन्यवाद हजुर, मलाई पनि एकदम खुसी लागिरहेको छ तपाईँसँग गफ गरेर।
अनि मैले चाहिँ अब तपाईँको के किनेको थिएँ भन्दाखेरि त्यतिखेर तपाईँको सबै अब यो हाई क्याप भनिरहनु भएको छ नि, यो अब त्यतिखेर ब्लु चिप भनेर भनिन्थ्यो, तर पछि आलु चिप भयो त्यो होइन। त्यस्तो त्यस्तो खाले कम्पनी किन्यो, त्यो अहिलेसम्म पनि माथि जान सकेकै छैन। तपाईँको नबिल ब्याङ्कदेखि लिएर होइन, नेपाल लाइफ इन्सुरेन्स, एनटिसीहरू यस्तो यस्तो किनेको थियो, त्यो अहिलेसम्म पनि माथि गएकै छैन क्या। त्यो मेरो साउ पनि आएको छैन तपाईँको अहिलेसम्म। त्यो अब मैले थप्न पनि धेरै सकिनँ, थप्न नसकिसके पछाडि यो कतिमा छ भने मेरो अहिले पनि कुमारी ब्याङ्क मैले 260मा किनेको थिएँ, त्यतिमै छ। ग्लोबल आइएमई 350मा किनेको थिएँ, ए सरी 350 छ भनौँ न अहिले एभरेजिङ गर्दा गर्दा अलिअलि। नबिल ब्याङ्क 915, अप्पर तामाकोसी 400 रुपियाँ, अनि शिखर इन्सुरेन्स 1170। यो कहिले पुग्छ के पुग्छ म बोलाउनु मात्र बाँकी छ क्या दाइ अहिलेसम्म त।
जब मान्छेको स्ट्राटेजी राइट छैन भने रिभिजिट your strategy, फेरि हेर्नुहोस् आफ्नो स्ट्राटेजीलाई। वारेन बफेटले पनि भन्छ। अनि त्यहाँ के के कमी गर्नुभएको छ त्यसलाई सुधार गर्नुहोस्, होइन?
हजुर हजुर
मैले के कुरा बोलिरहेको छु भने त्यो सायद त्यो गलत हुनसक्छ वा त्यो तपाईँको स्ट्राटेजीसँग मेल नखान सक्छ, तर तपाईँले यदि गरेको काम ठिक छैन भने त्यसमा मैले के सुधार गर्दा मैले ठिक हुन्थ्यो, होइन? त्यस्तो पिरियडमा तपाईँले एउटा कुरा हेर्नुहोस् त, कति यो हाई बिटा स्टक जसलाई भनिन्छ, लङ इलास्टिक, तपाईँको जसको इलास्टिसिटी चाहिँ धेरै हाई भएको स्टकहरू भन्छन्, 300देखि 2600 पुगेर 800सम्म पनि, होइन?
हजुर
त्यस्तै थुप्रै स्टकहरू अहिले पनि त्यस्तै भइरहेछन्, होइन? सो हजुरले त्यस्तैमा अब जाने कि होइन कि यो तपाईँको एकदम हाई क्यापमा जाने, जहाँ बिस्तारै तल जान्छ बिस्तारै माथि जान्छ, होइन?
हजुर हजुर।
सो तपाईँले डिसिजन तपाईँले लिने हो नि सर।
त्यही त हो। हुन चाहिँ अब यो मैले चाहिँ अब यो लो क्यापमा पनि जानलाई कहिले अब डर लागिरहेको हुन्छ क्या मलाई चाहिँ। अनि
डर के आगे जीत है मेरे भाइ।
त्यही भएर पनि म कहीँ छिर्न सकिरहेको छैन। म तपाईँको लाइभ अस्तिदेखि हेरिरहेको थिएँ, सिन्धु किन्नु भनेर भन्नुभएको थियो, मैले त्यो पनि धरी किन्न सकिरहेको छैन क्या। तपाईँको जुन फ्लक्चुएट भइरहन्छ नि, तलमाथि भइरहन्छ, त्यो देखेरै डर लागिरहेको छ मलाई चाहिँ, त्यो डर लाग्छ क्या मेन चाहिँ।
त्यही त मजा हो, त्यही त मजा हो। तपाईँ बन्जी जम्पिङ गर्न जानुभयो भने, कुद्नुभयो भने पो मजा आउँछ, जसले कुद्नै सक्दैन त्यसलाई के मजा।
त्यो त हो। त्यो त दाइसँग एक दिन मिलाएर कसरी भेट्न सकिन्छ, यसो दाइलाई भेटेर, दाइसँग भेटेर गफ गर्न मन थियो मलाई।
हस्, आउनु होला नि अफिस। अरू साथीहरूलाई नलिनु होला है माथि, जति छन् त्यतिसँग गफ गरेर सिद्ध्याउँला। अरू साथी,
Thank you.
Thank you.
नमस्कार सर, नमस्कार। सर, यो फाइनेन्समा हजुर यो बुलमा त इन्ट्री हुनुहुन्छ कि हुनुहुन्न होला अब?
अब म फाइनेन्समा हुन्न।
जोशी।
2 वर्ष चलिदियो वा बढी चलिदियो भने त अर्कै कुरा होइन, बिच बिचमा टुच्चो छिरेर टुच्चो निस्किने अर्कै कुरा। तर म अब त्यो झापाली बुढोहरूलाई निकाल्न चाहिँ म छेड्दिनँ है।
हुन्छ सर, हवस्, thank you.
न्युजिल्यान्डको कितना रन था?
अरू साथी बोल्नुहोस् त।
न्यूजीलैंड को कितना रन था?
New Zealand made 363 I think.
360।
हजुर, ढोकिदिएँ।
रोकिदिए। हजुर बोल्नुहोस् नि हजुर। हेलो हेलो, साथीहरू अलिकति त्यो हुनुहुन्छ, तल झारिदिनुहोस् नि कसैको के कुरा छैन भने है, तल झारिदिनु।
आप लीव करिए पापा, आप नहीं डर जा सकते पापा, please.
Three balls left. साथीहरू अब कसैले फलो गर्नु भएको छैन फलो गर्नु होला। र फेरि मैले भने मार्केट सुन्दर छ, मात्र आफ्नो स्ट्राटेजी राइट बनाउनु होला र आउने दिनहरूमा हजुरहरूले राम्ररी हैन ट्रेडिङ गर्नु होला। फेरि पनि भने दिन भनेको लो क्यापकै हो, लो क्याप नै चल्छ, लो क्याप नै पैसा बन्छ हैन, र त्यही अनुसार आफ्नो स्ट्राटेजी चाहिँ बनाउनु होला। र फेरि पनि मैले भने कुशल खेलाडी चाहिँ लो क्यापमा होस् वा हाई क्यापमा, त्यसले त्यो स्टकलाई मुभ गराउँछ कि जबसम्म मुभ हुन्न, माथि तल हुन्न कमाउन सकिन्न। यो माथि तल नै चाहियो कि हैन। सो यो माथि तल हुने स्टक चाहिन्छ, मिलर the killer हैन।
आप किल करके गुस्से होगा।
सो यो माथि तल हुने स्टक नै चाहिन्छ हैन। सो यो याद गर्नु होला, आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम, फलो चाहिँ गर्नु होला है।
Last ball.
बाबा नमस्कार हैन।
अगर मैं ऐतिहासिक देखूंगा तो वो इंडिया के पास देखूंगा और स्पेशली।
आज पनि मार्केटमा करेक्सन कन्टिन्युस रह्यो, हामीले हेर्न सकिरहेको थियौँ। यदि तपाईहरुले ध्यान दिनुभयो भने मार्केटको करेक्सन को बेलामा तपाईको जुन टर्नओभर छ त्यो खुम्चिएर गएको छ, त्यसको मतलब सेलरहरू धेरै सस्तोमा हैन बेच्न चाहँदैन। शिवजी उसले नेपाली पनि सिक्छ र हामीहरू घरमा हिन्दी मारवाडी, मेरो आमा बुवासँग म मारवाडीमा कुरा गर्छु, मेरो वाइफ र छोरासँग हिन्दीमा र बाहिर म नेपालीमा कुरा गर्छु नै हैन। सो भाषा भनेको कन्स्ट्यान्ट हुनु भएन, जुन भाषामा पनि हामीले कम्युनिकेट गर्न सक्छौँ। तर मदर टङ भन्ने कुरा हुन्छ जुन हामीले सिकेर आउँछौँ, हाम्रो मातृभाषा जुन हरेक जसरी नेवारीले नेवारी बोल्छ, मारवाडीले मारवाडी बोल्छ, त्यस्तै हो कि यसलाई हिन्दी बोल्यो भनेर त्यसरी होइन। So you should learn all the languages होइन, इङ्ग्लिस, हिन्दी, नेपाली होइन, मैथिली सबै आउनुपर्छ मान्छेलाई है। सो म मेरोतिर कुरा गरौँ, हाम्रो मार्केटतिर कि मार्केटमा करेक्सनको जुन एउटा कन्टिन्युटी हेर्न सकिरहेको थियौँ हामीले, र यसमा हामीले के बुझ्न सक्छौँ भने मार्केट अझै मजबुत भइरहेछ, मार्केट अर्को छलाङको लागि तयारी गरिरहेछ र यसलाई तपाईहरुले महसुस गर्न सक्नुहुन्छ। आज जुन हिजो एउटा गल्ती भएको थियो सिन्धुबाट, आज सिन्धु अलिकति रिकभरी पनि गर्यो, जसले गर्दा हामीले सिन्धुमा यति मार्केट खस्किँदा, यति सेक्टरहरू खस्किँदा पनि सिन्धुमा हामीले 5-6% को उछाल देख्यौँ होइन। आशा छ यो भोलि पनि कन्टिन्युस रहन्छ, ताकि जो साथीहरूले किन्नु भएको छ सिन्धु उहाँहरूलाई अलिकति राहत होस्। र फेरि मैले भने कुनै पनि सेक्टरलाई चलाउन वा कुनै पनि पर्टिकुलर स्टकलाई चलाउन उसको सम्पूर्ण लगानीकर्ताहरूको हात हुन्छ। मैले यो बेचेर निस्किदिएँ, उसले निस्किदियो भन्ने जुन कन्सेप्ट छ त्यसले गर्दा मात्र त्यसको भाउ तल रहन्छ। यदि सबैले निदो गर्छ कि हामी बेच्दिनौँ भने त्यसको सप्लाई आउन पोसिबल हुन्न र त्यो धेरै छिटो धेरै बढ्छ। र अरू स्टकहरूमा त पोसिबल छैन, किनभने त्यहाँ हामीलाई खेलाडी थाहा छैन, त्यहाँ हामीलाई ग्रुप थाहा छैन, त्यहाँ हामीलाई कसले चलाउँछ त्यो थाहा छैन। तर केही स्टकहरूमा त थाहा छ नि हामीलाई। So why don't we work together होइन जस्तो लाग्छ। फेरि एउटा कुरा अझै मैले यसमा थपेँ, मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ अथवा सेलिङ डिसिजन चाहिँ नगरिदिनु होला। तर एउटा जनरल कन्सेप्टमा डिमान्ड एन्ड सप्लाईको कन्सेप्ट हो र डिमान्ड एन्ड सप्लाईमा यदि सबैले त्यहाँ सप्लाईलाई रोक्यो, किनभने सबैसँग सेयर छ, 2 दिन पनि रोकिदियो भने 10-20% बढ्न कुनै ठुलो कुरा हुन्न है साथीहरू। सो यसरी हामीले यसलाई बुझ्नुपर्छ, यसरी हामीहरू अगाडि बढ्नुपर्छ। जबसम्म अलिकति एकअर्काको लागि हामीले सोच्दैनौँ तबसम्म आफूलाई अर्कोको लागि नसोच्दा आफ्नो लागि पनि हुनेवाला छैन केही पनि है। र भोलि मार्केट फर्किन्छ होला, अन्तिम दिन पनि छ हप्ताको, सो मलाई लाग्छ अलिकति फर्किनु पर्ने, तर आउने हप्ता चाहिँ हामीले राम्रो ताण्डव हेर्नेछौँ, specially ultra low cap development ब्याङ्कमा जस्तो लाग्छ। अब मोड साथीहरूले केही साथीहरूलाई माथि लिनुहोस्। हामी एक्ज्याक्ट 14 मिनट बस्छौँ 10:30 बजीसम्म, अनि हामी आज धेरै लामो सेसन चलाउँदैनौँ, फलो नगरे है। साथीहरूलाई माथि लिनुहोस्। लास्ट विकेट, ल छिटो छिटो लिउँ है। माथि आउनु भएको छ, पालो पायो भने बोलिहाल्नुहोस्, सजिलो हुन्छ।
दाइ जय श्रीराम।
जय श्रीराम। जय श्रीराम।
ए दाजु, यो सप्तकोशीतिर त के भइरहेछ हाम्रो?
के भइरहेको?
के मुभमेन्टै देखिँदैन त।
हरेक दिन मुभमेन्ट आउनु पर्ने, हरेक दिन बबाल हुनुपर्ने जरुरी छैन। बिस्तारै मुभमेन्ट आउँछ, फेरि एकचोटि चल्छ, फेरि स्लो हुन्छ, फेरि चल्छ। यो एउटा फिनोमिना हो, यो बुझ्नुपर्छ। अब डेली मोमेन्टम चाहिएको छ भने गाह्रै छ है साथी।
अलिअलि माथितिरै बाई भएको थियो कि त्यही भएर।
तपाईँको बाईको अनुसार कहिले पनि मोमेन्टम आउँदैन, त्यति याद राख्नुहोस्। बजार आफ्नो हिसाबले चल्छ है।
हजुर हजुर, मुभमेन्ट आउँछ होला नि।
आउन त आउँछ नि हैन।
ए हुन्छ हजुर।
अरू साथी
नमस्ते दाइ।
नमस्ते हजुर।
दाइ, हिजो त यो सिन्धु त 1500 टच गरेको थियो दाइ। होइन दाइ, यो फेरि कहिलेसम्म दाइ यो 1500 टच गर्न सक्छ दाइ तपाईँको नजरमा?
आज कति थियो क्लोजिङ?
आयो तपाईँको 1290 दाइ।
1290। भोलि 14 टच गर्न सक्छ, सन्डे हुन सक्छ।
ए तपाईँले ल तपाईँले भन्नुभयो 14 त भोलि 14 नै हुन्छ। हुन्छ दाइ, धन्यवाद दाइ।
धन्यवाद। अरू साथी छिटो छिटो बोलिहाल्नुहोस् है किसन, अलिक छिटो छिटो, हामी बढी बेर बस्दैनौँ, 10-12 मिनट सो लिएर अलिक छिटो छिटो गरौँ है। हजुर उदितजी, डिएलकेजी, यदि केही छैन भने प्लिज माथि आइदिनुहोस्, अरूले मौका पाउँछ है साथीहरू।
दाइ जय सियाराम दाइ।
जय सियाराम हजुर।
दाइ जोशी बेच के सिन्धु लेला में केहन होई दाइ?
बढ़िया हो
जोशी बेच दू दाइ।
होते अभी टाइम छ कि जोशी में, जोशी भी चलते पर टाइम लगते हो।
जोशी तैका बेसी में किन लेले छी दाइ, तैका घाटा लागेल बा, तैका कथी करल जाओ दाइ?
घाटा तो नहीं, 420-30 टका में घाटा कैसे होते हैं जोशी में? जोशी
438 में बाई कैले छी दाइ।
5-10 टका भी देखते तो ट्रेडिंग नहीं करूँ। हाँ
कथी करला में ठीक रहतै दाइ जोशी के?
कन्वर्ट करे तो फायदा ही होते हैं यहाँ के बात
ये सोचै छी सिन्धु लेला में ठीक रहती दाइ।
ठीक रहते हैं यहाँ के।
जोशी में सुनै छी टाइम लगतै 5-6 महीना जितना, उससे बढ़िया सिन्धु लेला में ठीक रहती ना दाइ।
हाँ 5 ठीक रहते हैं यहाँ के।
ए हो त्यही दाइ, सिन्धु लेबै त। हस् दाइ, thank you.
अरू साथी?
हेलो दाइ,
Hello sir.
Hello.
Hello sir, मैले एउटा कुरा धेरै दिनदेखि सोध्न मन थियो होइन, के भन्छ त्यो अफिस आएर तपाईँसँग फोटो खिच्न मिल्छ कि मिल्दैन? मात्र एउटा फोटो।
मिल्छ हजुर, मिल्छ, मिल्छ हजुर, मिल्छ।
पुरै 1-1.5 महिनादेखि म यही सोध्नुको लागि के भन्छ ट्राई गरिरहेको थिएँ होइन, जोइनै गरिरहेको थिएन।
के ठुलो कुरा, तर फोटो कुन चाहिँ म प्राइम मिनिस्टर छु र जब केही बन्छु अनि।
होइन सर, मलाई त एकदम त्यो हुन्छ नि, के भन्नै सक्दिनँ होइन, त्यत्रो के भन्छ उसलाई मलाई त्यो प्रभाव गरेछ, हिरो जस्तै नि तपाईँ मलाई लागिरहेको छ कि। कहिले तपाईँसँग फोटो खिचाउने, कहिले नेटमा हाल्ने कि दिपेन्द्र अग्रवाल होइन, सेयर अफ किङ मार्केट, यो स्टेटसबाट धेरै दिनदेखि लगाउने मन छ सर। तर के गर्नु, हामी यता जनकपुरतिरको मान्छे होइन, खासै त्यहाँ काठमाडौँ कामै पर्दैन, तर आउँदाखेरि कुनै काम आउँदाखेरि त्यही फोटोको लागि मात्रै आउने अफिसमा, यतिकै कुरा थियो दाइ।
हस् हजुर, आउनु
ल गुड नाइट सर।
अरू साथी?
हेलो नमस्ते सर।
हजुर।
हेलो।
हजुर हजुर, आइरहेको छ हजुर।
दाइ आवाज आइरह? दाइ यो जिएचएल कस्तो होला सर?
जिएसएल महँगो होइन, प्रमोटर पनि अनलक भएको छ।
ए हस् हस् सर हस्।
अरू साथी?
सर नमस्कार। सर अहिले बेस्ट
आवाज के भयो?
सर त्यही त अलि राम्रो स्क्रिप्ट कुन छ भनेर बुझ्न
हामी ultra low cap development banking छौँ, त्यसमै बिच बिचमा मोमेन्टम आइरहेको छ। अरू साथी?
दाइ यो सिन्धुको टार्गेट कति होला?
टार्गेट अहिले नभन्नु साथी, म्याचभन्दा अगाडि नै कस कसको भिडन्त हुन्छ भनेर छोरोले बनाएको हेर्नुहोस्, न्युजिल्यान्ड भर्सेस इन्डिया।
राम्रो छ दाइ।
उल्टो। अनि सबैलाई मेरो छोरोको तर्फबाट ह्याप्पी होली है।
Happy Holi, happy Holi.
ल साथीहरू भनौँ भनौँ।
बाबु क्रिकेटमा एकदम इन्ट्रेस्टेड रहेछ दाइ।
फुटबलमा पनि त्यस्तै छ।
क्रिकेट ठ्याक्कै मिलायो बाबुले, आज न्युजिल्यान्डले जित्दैछ।
हो।
दाजु अनि जिएफसिएल र सिन्धु दुईटाको यात्रा के होला दाइ? जिएफसिएल र सिन्धु
दुइटै राम्रो हुन्छ, मिलर र किलर छक्का।
त्यही त, जिएफसिएल धेरै दिनदेखि तल तल बसेको छ, धेरै माथि 1134मा लिएको थिएँ।
जिएफसिएलमा त म छुइनँ है, मैले जिआरडिबिएल सोचेँ है।
त्यही त दाइ, एकचोटि जिएफसिएलमा हुनुहुन्थ्यो, निक्लिने बेलामा म छिरेछु।
मैले भनिदिएको के भनेर।
अनि अहिले पनि लिएर एभरेजिङ चाहिँ गर्दैछु। दाइ एकचोटि छिर्नुहुन्छ कि भन्ने आश चाहिँ गरेको छु जिएफसिएलमा।
यस्तो छ कि हजुर, अब यति टाइम छैन जस्तो लाग्छ है मलाई। के लाग्छ भने अब यो बुलमा हामी अब जुन चारवटा स्क्रिप्टमा छौँ त्यसैमा यो बुल मेरो लागि सकिन्छ जस्तो लाग्छ। किनभने हामीले धेरै धेरै त्यसमा गर्न सक्दैनौँ, हामी अलिक गाह्रो हुन्छ कि। पहिला चाहिँ
दाइ हजुर सिन्धुमा अनि सप्तकोशी अनि आरएलएफएल र कुन दाइ?
आरएलएफएलमा छुइनँ हजुर म।
ए निक्लिसक्नुभयो?
हजुर म फाइनेन्स बेसी
फाइनेन्समा हुनुहुन्न अहिले?
अब
फाइनेन्समा हुनुहुन्न?
छैन, अब 10-20 हजार किता कुनै होला भने होला, तर छैन अब।
ए ल, जिएफसिएल त त्यसो बिग्रेला जस्तो भयो अब यसलाई।
त्यो बनाइसक्यो रहेछ हौ।
जति आउनु थियो आइसके। कुनै साथीहरू अड्किनु भएको छ, कुनै फाइनेन्समा सपोर्ट चाहिन्छ भने भन्नु होला, म हेल्प चाहिँ गरिदिन्छु, टेकुवाहरू हालिदिन्छु। अलिकति 2-4 हजार किता खानु पऱ्यो भने खाइदिनु होला, केही फरक पर्दैन। 10-20 रुपियाँ घाटा भए पनि होइन, साथीहरू निस्किन पाए हेल्प गरिदिउँ होला है।
हेलो सर नमस्ते।
हजुर, ओहो
त्यो आरामै हुनुहुन्छ
आराम
सर? एउटा कुरा सोध्न मन लागिरहेछ, जुन यो आन्दोलन राजावादीहरूको आन्दोलन छ नि, सेयर मार्केटलाई कतिको असर पार्ला त्यसले?
हामी जीवन, म जबदेखि जन्म्या छु है तबदेखि आन्दोलन, तबदेखि यो के भन्छ, कहिले राजावादी, कहिले प्रजातन्त्रवादी, कहिले माओवादी, कहिले एमाले, काङ्ग्रेसवादी, यही हेरेको छु। देशवादी कोही पनि पाइनौँ हामीले, देशभक्त कोही पनि पाइनौँ होइन।
त्यही त त्यही त त्यही त। अनि यो दुई दिन मार्केट पनि हुन त सधैँभरि बढ्दैन होइन, अनि बा यो आन्दोलनले केही असर गर्ने हो कि नेपालको बजार त होइन, के भन्नै सक्दैन नि त।
के गरेर जब बुल चल्छ नि त्यस बेला माओवादी भूमिगत थिए, मलाई याद छ।
हजुर।
आजभन्दा करिब करिब म 24-25 वर्ष अगाडिको कुरा गरिरहेको छु। यता थानकोटमा बम पड्क्यो भन्ने न्युज आयो, यता मार्केट चाहिँ सर्किट हानिरहेको छ।
अनि एउटा न्युज पनि सुनेको थिएँ मार्केटतिर के हो बजारतिर चाहिँ पुरै हल्ला छ, 6 महिनापछिबाट चाहिँ दिपेन्द्र अग्रवाल चाहिँ पुरै बजारबाट बाहिरिने रे भन्ने न्युज सुनिरहेको थिएँ मैले।
हेर्नु के ठिक छ त, अब कुछ तो लोग कहेंगे, लोगों के काम है कहना, होइन। अब आज झापाली बुढोले सबैलाई सिन्धु बिकाएर निकालिदियो करिब करिब 1150मा होइन। उनीहरूको के अवस्था भयो आज? पिट्लान् राति पुगेर त्यो झापाली बुढोलाई जस्तो लाग्छ होइन।
हुन्छ सर, हुन्छ, मैले यही कुरा मात्र बुझ्न खोजिरहेको थिएँ, मान्छेहरू प्यानिक भएको देखिरहेको थिएँ मैले यो आन्दोलन देखेर।
दाइ नमस्कार। हेलो
नमस्कार हजुर।
दाइ, यो खासमा यो मैले यो प्रभु ब्याङ्कतिर एकचोटि बुझ्न खोजेको थिएँ, के छ दाइ यो प्रभु ब्याङ्कको अवस्था? मैले
हाई क्याप छ, सप्लाई धेरै छ, तर बुलमा सबै कुरा बढ्छ। त्यस बेला डेढो भन्दा बढी हुँदैन, त्यति याद राख्नु होला। यदि 5000 माथि पुग्यो भने यदि तपाईँलाई त्यो डेढो काम चल्छ भने तपाईँ ठिकमा हुनुहुन्छ।
हो यो एउटा स्क्रिप्टले अलिकति मलाई प्रब्लम दिइरहेको छ अलिकति केही समयदेखि, त योभन्दा नत्र तपाईँको अनुसार फलो गर्दाखेरिमा केही प्रफिट लिएर पनि बसिरहेको मान्छे हो। यो मलाई अपरले चाहिँ यो अलिकति हाई अलिकति बढी नै किता थियो होइन, यो ठ्याक्कै मेरो यो अलिकति अहिले बढिरहेकै छैन क्या, यो ठ्याक्कै गर्ने यसको के छ यो त अब खासै मलाई बढ्ने जस्तो देख्दैन देख्न चाहिँ।
बढ्छ बढ्छ सर, बढ्छ बढ्छ, सबै बढ्छ, तर हाई क्याप छ, याद राख्नुहोस्।
हजुर हजुर,
बढ्न जब बुल चल्छ नि सबै कुरा बढ्छ, तर अलिकति हाई क्याप छ, यो याद राख्नु होला।
हाई क्याप चाहिँ धेरै हाई क्याप छ।
हाई क्याप
अरू समयमा मार्केट अर्को यो विक घटे पनि अर्को विकबाट बढ्ने सम्भावना छ नि दाइ?
छिर्ने बेलामै रङ डिसिजन भयो, अब कि त सुधार्नु पर्यो कि पर्खेर बस्नु पर्यो, त्यति त हो होइन।
नै भयो कि सुधार्न नै अब ठ्याक्कै के उस गर्न सक्नु पऱ्यो। हुन्छ दाइ, हस्, शुभरात्रि।
अरू साथी बोलिहालौँ है। Miller the killer,
पापा आपने बोले थे ठक्का 14।
2 minutes left,
अरे 16 plus 14, how much is that?
10:30। ल छिटो छिटो बोलौँ है,
एक बार मात्रै बाँकी छ।
2 मिनट मात्र।
हेलो, जय श्रीराम दाई।
हजुर हजुर जय श्रीराम।
आज लङ टाइम ब्याक म तपाईँकोमा आएको छु। ब्याक भन्नाले फर्स्ट टाइम हो। म 3-4 दिनदेखि मैले जोइन गर्नको लागि भनेर त्यो 1 रुपियाँको कोइन गरिरहेको थिएँ, तर आज भर्खर चाहिँ छिर्न पाएँ।
हजुर
त्यसको लागि चाहिँ thank you है। म चाहिँ दाई योभन्दा अगाडिदेखिको भनौँ न, जुन 3100 3200देखिको बेलादेखिको मार्केटमा फसेर बसेको छु। म आफूलाई ठुलो लगानीकर्ता भन्दिनँ, म सानो लगानीकर्ता हो।
हजुर
म अहिले जम्मा 26-27 वर्षको भएँ है।
हजुर
मैले चाहिँ कमाएको थिएँ टोटल 5-6 लाख रुपियाँ जति कमाएँ। अनि मैले काहीँ केही नहेरिकन सिधै स्टक मार्केटमा छिरेँ। स्टक मार्केटमा छिरिसके पछाडि त्यतिखेर मार्केट हाई थियो, त्यतिखेर किन्यो। त्यो किनेको अहिलेसम्म पनि केही पनि गर्न सकेकै छैन क्या दाइ मैले। अनि दाइसँगबाट केही सल्लाह लिउँ कि भनेर मैले यसो विचार गरेको थिएँ। मैले तपाईँलाई दसैँ तिहार ताका एकचोटि दिल्ली बजारतिर तपाईँ गाडीमा गइरहनु भएको थियो, त्यतिखेर बोलाऊँ कि भन्ने भनेको थिएँ। मैले त बोलाउन सकिनँ त्यतिखेर चाहिँ।
हजुर
मेरो एकजना साथीले पनि रेकमेन्ड गरेको थियो, दाईको अफिसमा गएर एकचोटि दाईलाई भेट्दा पनि हुन्छ, दाईले सहयोग गरिदिनुहुन्छ होला भनेर भन्दै थियो।
हजुर
उसको पनि एक दुईजना साथीहरू उसलाई पनि सहयोग गरिदिनु भएको थियो अरे, तपाईँहरूले हेरिदिनु भएको थियो अरे तपाईँको ग्रुपहरूले।
हजुर
त्यो भएको कारणले गर्दाखेरि म आज धेरै खुसी छु भनौँ न, तपाईँसँग गफ गर्न पाउँदाखेरि।
धन्यवाद हजुर, मलाई पनि एकदम खुसी लागिरहेको छ तपाईँसँग गफ गरेर।
अनि मैले चाहिँ अब तपाईँको के किनेको थिएँ भन्दाखेरि त्यतिखेर तपाईँको सबै अब यो हाई क्याप भनिरहनु भएको छ नि, यो अब त्यतिखेर ब्लु चिप भनेर भनिन्थ्यो, तर पछि आलु चिप भयो त्यो होइन। त्यस्तो त्यस्तो खाले कम्पनी किन्यो, त्यो आलु चिप पनि माथि जान सकेकै छैन। तपाईँको नबिल ब्याङ्कदेखि लिएर होइन, नेपाल लाइफ इन्सुरेन्स, एनटिसीहरू यस्तो यस्तो किनेको थियो, त्यो अहिलेसम्म पनि माथि गएकै छैन क्या। त्यो मेरो साउ पनि आएको छैन तपाईँको अहिलेसम्म। त्यो अब मैले थप्न पनि धेरै सकिनँ, थप्न नसकिसके पछाडि यो कतिमा छ भने मेरो अहिले पनि कुमारी ब्याङ्क मैले 260मा किनेको थिएँ, त्यतिमै छ। ग्लोबल आइएमई 350मा किनेको थिएँ, ए सरी 350 छ भनौँ न अहिले एभरेजिङ गर्दा गर्दा अलिअलि। नबिल ब्याङ्क 915, अप्पर तामाकोसी 400 रुपियाँ, अनि शिखर इन्सुरेन्स 1170। यो कहिले पुग्छ के पुग्छ म बोलाउनु मात्र बाँकी छ क्या दाइ अहिलेसम्म त।
जब मान्छेको स्ट्राटेजी राइट छैन भने रिभिजिट your strategy, फेरि हेर्नुहोस् आफ्नो स्ट्राटेजीलाई। वारेन बफेटले पनि भन्छ। अनि त्यहाँ के के कमी गर्नुभएको छ त्यसलाई सुधार गर्नुहोस्, होइन?
हजुर हजुर
मैले के कुरा बोलिरहेको छु भने त्यो सायद त्यो गलत हुनसक्छ वा त्यो तपाईँको स्ट्राटेजीसँग मेल नखान सक्छ, तर तपाईँले यदि गरेको काम ठिक छैन भने त्यसमा मैले के सुधार गर्दा मैले ठिक हुन्थ्यो, होइन? त्यस्तो पिरियडमा तपाईँले एउटा कुरा हेर्नुहोस् त, कति यो हाई बिटा स्टक जसलाई भनिन्छ, लङ इलास्टिक, तपाईँको जसको इलास्टिसिटी चाहिँ धेरै हाई भएको स्टकहरू भन्छन्, 300देखि 2600 पुगेर 800सम्म पनि होइन।
हजुर
त्यस्तै थुप्रै स्टकहरू अहिले पनि त्यस्तै भइरहेछन्, होइन? सो हजुरले त्यस्तैमा अब जाने कि होइन कि यो तपाईँको एकदम हाई क्यापमा जाने, जहाँ बिस्तारै तल जान्छ बिस्तारै माथि जान्छ, होइन?
हजुर हजुर
सो तपाईँले डिसिजन तपाईँले लिने हो नि सर।
त्यही त हो। हुन चाहिँ अब यो मैले चाहिँ अब यो लो क्यापमा पनि जानलाई कहिले अब डर लागिरहेको हुन्छ क्या मलाई चाहिँ, अनि
डर के आगे जीत है मेरे भाइ।
त्यही भएर पनि म कहीँ छिर्न सकिरहेको छैन। म तपाईँको लाइभ अस्तिदेखि हेरिरहेको थिएँ, सिन्धु किन्नु भनेर भन्नुभएको थियो, मैले त्यो पनि धरी किन्न सकिरहेको छैन क्या। तपाईँको जुन फ्लक्चुएट भइरहन्छ नि, तलमाथि भइरहन्छ, त्यो देखेरै डर लागिरहेको छ मलाई चाहिँ, त्यो डर लाग्छ क्या मेन चाहिँ।
त्यही त मजा हो, त्यही त मजा हो। तपाईँ बन्जी जम्पिङ गर्न जानुभयो भने, कुद्नुभयो भने पो मजा आउँछ, जसले कुद्नै सक्दैन त्यसलाई के मजा।
त्यो त हो। त्यो त दाइसँग एक दिन मिलाएर कसरी भेट्न सकिन्छ, यसो दाइलाई भेटेर, दाइसँग भेटेर गफ गर्न मन थियो मलाई।
हस्, आउनु होला नि अफिस। अरू साथीहरूलाई नलिनु होला है माथि, जति छन् त्यतिसँग गफ गरेर सिद्ध्याउँला।
पापा 6
अरू साथी
Thank you.
thank you.
नमस्कार सर, नमस्कार। सर, यो फाइनेन्समा हजुर यो बुलमा त इन्ट्री हुनुहुन्छ कि हुनुहुन्न होला अब?
अब म फाइनेन्समा हुन्न,
जोशी।
2 वर्ष चलिदियो वा बढी चलिदियो भने त अर्कै कुरा होइन, बिच बिचमा टुच्चो छिरेर टुच्चो निस्किने अर्कै कुरा। तर म अब त्यो झापाली बुढोहरूलाई निकाल्न चाहिँ म छेड्दिनँ है।
हुन्छ सर, हवस्, thank you.
न्यूजीलैंड को कितना रन था?
अरू साथी बोल्नुहोस् त।
न्यूजीलैंड को कितना रन था?
New Zealand made 363 I think.
363।
हजुर, ढोकिदिएँ।
हजुर बोल्नुहोस् नि हजुर। हेलो हेलो, साथीहरू अलिकति त्यो हुनुहुन्छ, तल झारिदिनुहोस् नि कसैको के कुरा छैन भने है, तल झारिदिनु।
Lovely for you, Papa. आपने डरा जा सकते पापा प्लीज।
3 balls left. साथीहरू अब कसैले फलो गर्नु भएको छैन फलो गर्नु होला। र फेरि मैले भने मार्केट सुन्दर छ, मात्र आफ्नो स्ट्राटेजी राइट बनाउनु होला।
र आउने दिनहरूमा हजुरहरूले राम्ररी हैन ट्रेडिङ गर्नु होला। फेरि पनि भने दिन भनेको लो क्यापकै हो, लो क्याप नै चल्छ, लो क्याप नै पैसा बन्छ हैन, र त्यही अनुसार आफ्नो स्ट्राटेजी चाहिँ बनाउनु होला। र फेरि पनि मैले भने कुशल खेलाडी चाहिँ लो क्यापमा होस् वा हाई क्यापमा, त्यसले त्यो स्टकलाई मुभ गराउँछ कि जबसम्म मुभ हुन्न, माथि तल हुन्न कमाउन सकिन्न। यो माथि तल नै चाहियो कि हैन। सो यो माथि तल हुने स्टक चाहिन्छ, मिलर the killer हैन।
काम किल करके कुछ नहीं होगा।
सो यो माथि तल हुने स्टक नै चाहिन्छ हैन। सो यो याद गर्नु होला, आफ्नो र आफन्तको ख्याल। नमस्ते।